यतिखेर हाम्रो बिचमा पूर्व मन्त्री महेन्द्र यादव हुनुहुन्छ। यादवजी, अब के छ तपाईँको पार्टीले के गर्दैछ राष्ट्रिय राजनीतिमा?
हजुर, हाम्रो पार्टी त अब अहिले हामी अब सङ्गठन विस्तारमा छौँ, एकताको प्रक्रियाको लागि होइन। नेकपा माओवादीको महाधिवेशन नामको टुङ्गो लाग्छ, हामी माओवादीसँग एकता गर्छौँ। अहिले संसदीय दलमा छौँ। संसदको अहिले बजेट सेसनमा होइन, बजेटमा नीति कार्यक्रममा छलफल भइरहेको छ, त्यहाँ भाग लिइरहेको छु। अहिले काम हाम्रो यही भइरहेछ
होइन, तपाईँको पार्टीले कुनै गतिविधि गरेको छैन राष्ट्रिय राजनीतिमा, तपाईँको पार्टीको प्रभाव देखिँदैन। महेन्द्रजी,
होइन। हाम्रो पार्टीको गति, हाम्रो सुन्नु, हाम्रो सानो
महेन्द्र यादवजी, पार्टीको गतिविधि एक्सन त देखिनु पर्यो नि त।
होइन, हाम्रो पार्टीको सानो आकार हो र हामी एकताको प्रक्रियामा हौँ र हाम्रो सङ्गठन त भइरहेको छ। सङ्गठन जहाँ जे जति छ त्यो त भइरहेको छ सङ्गठन।
तपाईँको पार्टीको सङ्गठन कहाँ छ? अहिले त बाबुराम भट्टराईको पार्टीको सङ्गठन विस्तार भइरहेछ।
उहाँको दौडधुपले मात्र देखिन्छ, दौडधुपले मात्र देखिन्छ। उहाँको पारिवारिक पार्टी हो, कहाँ चल्छ पारिवारिक पार्टी? नै कुनै लक्ष्य नछ, कुनै उद्देश्य छ होइन, एउटा व्यक्तित्व छ त्यहाँ, उहाँको व्यक्तित्व छ होइन। पारिवारिक पार्टी हो, कहाँ चल्छ त्यो पार्टी?
होइन महेन्द्र यादवजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको पार्टी नेपाल समाजवादी पार्टीको औचित्य छ राष्ट्रिय राजनीतिमा?
के भयो होइन? राष्ट्रिय राजनीतिमा त हामी अब नेकपा माओवादीको संसदीय दलमा छौँ होइन।
होइन, तपाईँ त माओवादी भइसक्नुभयो।
होइन, माओवादी होइन, अब दल त हाम्रो छँदैछ, सङ्गठन छँदैछ होइन। अहिले पनि हाम्रो बैठक हुन्छ होइन। अहिले पनि हाम्रो सङ्गठन सानो तिनो सबै ठाउँमा बढिरहेको छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, त्यो मोर्चाको औचित्य छैन, मोर्चाले केही गर्न सकेन।
त्यत्रो काठमाडौँमा त्यत्रो विशाल सभा भयो, त्यसले एउटा देशलाई दिशानिर्देश गर्यो होइन। त्यसले एउटा यो प्रतिगामी र पुनरुत्थानवादी शक्तिलाई होइन, एउटा त्यसले नै एउटा बाटो खिचिदियो होइन। त्यसको 15 गतेको घटना हेरिहाल्नुभयो। त्यसकारण समाजवादी मोर्चाको आवश्यकता औचित्य छ। अहिले हाम्रो सातै प्रदेशमा होइन हाम्रो त्यो मोर्चाको सङ्गठन छ होइन, त्यहाँ पनि हाम्रो समाजवादी मोर्चा छ होइन। सबै पार्टीले आफ्नो आफ्नो काम गरिरहेको छ, सङ्गठन विस्तार भइरहेको छ होइन। भन्दाखेरि समाजवादी मोर्चाको त आवश्यकता छ, औचित्य छ, त्यस कारण त निर्माण भएको हो नि। त्यत्रो विशाल सभा गर्यो, समाजवादी मोर्चाको किन औचित्य छैन? अब केही निकट भविष्यमा अन्य मधेस प्रदेशमा गर्ने कुरा छ, अन्य ठाउँमा गर्ने कुरा छ, भइरहन्छ नि। पार्टी पनि हो, पार्टीको पनि काम हुने, म समाजवादी मोर्चाको पनि काम हुने
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँ राम्रोसँग काम गर्नु, तपाईँको पार्टीको औचित्यमाथि प्रश्नहरू उठेको छ, मधेस प्रदेशमा तपाईँको भूमिका देखिएन, मधेसमा भ्रष्टाचार भइरहेछ, तपाईँहरू बोल्नुहुन्न, किन कमजोर हुनुभयो? सङ्गठन छैन, तपाईँ नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ पार्टीको, तर पर्फर्मेन्स छैन।
होइन। मधेस प्रदेशमा देशमा नै भ्रष्टाचार भइरहेको छ। जबसम्म भ्रष्टाचारको अन्त हुँदैन, सुशासन र समृद्धि आउँदैन, सामाजिक न्याय हुँदैन। त्यस कारणले सबै ठाउँमा हाम्रो जे जति छ, मैले अघि पनि भने, अब हाम्रो पार्टी अब सानै थियो, आधी बाबुरामतिर गयो, आधी हामी यता बस्यौँ होइन। त्यस कारणले हाम्रो पार्टी त अब जो छ एकताको प्रक्रियाको लागि सबै ठाउँमा हाम्रो जो शक्ति छ यथावत छ, त्यहाँ जे छ त्यो विस्तार भएर अस्ति त मान्छे सर्लाहीमा प्रवेश हो, धेरै ठाउँमा प्रवेश हुने स्थिति छ, वातावरण छ,
होइन, सर्लाहीमा त प्रवेश भइहाल्छ नि, तपाईँको जिल्ला हो नि महेन्द्र यादवजी,
अरू ठाउँमा पनि छ, अरू ठाउँमा पनि छ,
अरू ठाउँ पनि छ।
अरू ठाउँमा छ। तर एकताको नाउँमा हामीले यो पार्टीलाई एकताको नाउँमा साथीहरू जोड्ने, सङ्गठन बनाउने, जब माओवादीसँग एकता हुन्छ त्यति बेला गर्ने कुरा त हामीले भनिरहेको छौँ, पब्लिकली भने।
होइन, माओवादी एकता हुन्छ कहिले हुन्छ क्या? तपाईँले सुरुदेखि नै भनिरहनु भएको छ।
माओवादीसँग सुन्नुहोस् न, माओवादी पार्टीले पदाधिकारी बैठकबाट हामीलाई चिठी लेख्नु भएको छ, हामी महाधिवेशनबाट नामको टुङ्गो लगाउँछौँ। त्यसपछि 3 बुँदे सम्झौता भएको छ, नयाँ नाम राख्ने, नयाँ नाम राखेर महाधिवेशन टुङ्गो लगाउने, त्यसपछि समाजवादी मोर्चामा होइन सङ्गठन विस्तार गर्ने, हामी सङ्गठन आफ्नो विस्तार गरिरहेका छौँ। भन्दाखेरि माओवादीको महाधिवेशन त हेर्नु पर्यो, महाधिवेशनसँग टुङ्गो त लाग्नु पर्यो, त्यसपछि एक त हाम्रो भइहाल्छन्। फेरि यो नामको बारेमा त्यति बेला बाबुरामजीले, बाबुराम र गङ्गा नारायण श्रेष्ठ उहाँहरू पूर्व माओवादी हुनुहुन्थ्यो, उहाँलाई नै माओवादीको नाम परिवर्तन गर्नुपर्छ भने उहाँहरूको नै धेरै जोरबल थियो। उहाँहरूसँग नै माओवादीको होइन प्रेम र सद्भाव उहाँहरूको पहिले थियो र उहाँहरूले नै भन्नुभयो कि होइन अब माओवादी नाम चेन्ज गर्दिनँ, पार्टी एकता गर्दिनँ।
म त त्यसमा होइन, ल ठिकै छ, तपाईँहरूको सहमति छ भने के हुन्छ, कम्युनिस्ट पार्टी समाजवादी नाम राख्दा हुन्छ भनेर भनेको। आज उहाँहरू नै विचलन हुनुभयो, बाबुराम त छोडेर जानुभयो, एकतै गर्नुहुन्न। अब एकता नगरिकन त्यत्रो आन्दोलन त्यत्रो क्रान्ति गर्नुभयो र त्यो आन्दोलन क्रान्तिमा अहिले पनि मान्छेहरूको होइन त्यहाँ कठिनाइहरू छन्, अप्ठ्याराहरू छन् होइन, गोली लागेको छ, कोही हेर्ने मान्छे कोही हेर्न सकिरहेको छ। त्यस कारण माओवादीले त अब माओवादी युद्ध चाहिँ यत्रो गराउने उहाँहरू त्यता लाग्नुभयो। हामी त अहिले पनि त्यो कुरालाई अहिले पनि होइन मधेस आन्दोलन, अहिले पनि तराई मधेस होइन जागरण अभियान थियो, त्यहाँ हामीले गयौँ, त्यहाँ हाम्रो साथीहरू सबै जहाँ जहाँ जे जति छ सबै उपस्थिति भयौँ। भन्दाखेरि यो सबै परिस्थिति त छ त, चलायमान त छ पार्टी।
होइन, पार्टी कति चलायमान छ भन्ने कुरा अब जनताले भन्ने कुरा हो होइन, तपाईँले त आफ्नो कुरा राखिरहनु भएको छ। मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि यतिखेर विश्वव्यापी रूपमा एउटा विषयवस्तुले तहल्का मचाएको छ, भारत पाकिस्तान युद्धको कुरा गर्ने हो भने भारतले घोषणा गरिसक्यो, भनिसक्यो, अब कुनै पनि हालतमा आतङ्ककारीलाई हामी बाँकी राख्दैनौँ। हिजो आक्रमण गर्यो भारतले पाकिस्तानमाथि, क्षेपणास्त्र हमला गर्यो, यसबारेमा तपाईँको भनाइ के छ?
अनि यसो छ कि अस्ति भारतमा सधैँ चाहिँ पाकिस्तानबाट आतङ्कवादी हमला हुँदै आएको छ र अस्ति 9 गतेको जुन हमला भयो त्यो हमलाले होइन नेपाली नागरिक पनि होइन हाम्रो यो के अरे सन्तोष नेपाने होइन सञ्जीव नेपाने होइन उहाँको जुन
होइन, सुदीप नेउपाने, बुटवलको सुदीप नेउपाने।
नेपालीजीको जुन प्रकारको आतङ्कवादी हमला भयो एकदम दुखद छ, निन्दनीय छ होइन। अब त्यसको विरुद्धमा कुनै पनि होइन यो आतङ्कवादी विश्वको एउटा साझा समस्या हो। त्यस कारणले जुनसुकै होइन देशमा जता भए पनि र भारतमा खास गरी पाकिस्तानबाट यो आतङ्कवादी हमला भइरहेको छ। त्यस कारणले अहिले के हो भने भारतले उठाएको कदमलाई, भारतले गरेको होइन पाकिस्तानलाई जुन चेतावनी दिइरहेको छ होइन, जुन प्रकारको गरिरहेको छ त्यो स्वाभाविक रूपमा यो आतङ्कवादीलाई होइन यो निर्मूल गर्नुपर्दछ, यसलाई होइन शान्त गर्नुपर्दछ। त्यस कारणले यसमा त हाम्रो त पुरै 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 समर्थनै छ त कुनै पनि आतङ्कवादी गतिविधिलाई गर्न भारतको जुन गतिविधि अगाडि बढिरहेको छ।
त्यसो भए तपाईँको पार्टीले पाकिस्तानमाथि भारतको अपरेसन जुन भएको छ नि त होइन, सिन्दुर अपरेसन, त्यसलाई साथ दिन्छ, तपाईँहरू भारतको पक्षमा हो खुलेर।
होइन भारतको होइन आतङ्कवादीको, आतङ्कवादी विश्वको साझा समस्या हो। भारतले जुन अहिले गतिविधि बढाएको छ होइन त्यसमा हाम्रो पार्टीको होइन नेपाल सरकारकै नेपाल सरकारले पनि यसको बारेमा होइन बोल्नु पर्दछ, नेपाल सरकारले पनि बोल्नु पर्दछ र हाम्रो पार्टीको त्यसमा होइन यो हाम्रो अब आतङ्कवादी गतिविधिमा त सहयोग रहन्छ नि, समर्थन त रहन्छ
होइन, तपाईँको पार्टीले आतङ्क विरुद्ध भारतले चालेको कदमलाई साथ दिन्छ होइन?
आतङ्कवादी गतिविधि
होइन, आतङ्कवाद विरुद्ध भारतले चालेको कदमलाई साथ दिन्छ तपाईँको पार्टीले।
होइन। पार्टीले स्वाभाविक हो नि, हामी चाहन्छौँ नि दुनियाँबाट होइन आतङ्कवादी खतम होस्, निर्दोष नागरिकलाई मार्ने काम बन्द होस्, कुन जुनसुकै होइन आतङ्कवादी गतिविधिलाई होइन सहयोग समर्थन त होइन स्वाभाविक र नागरिकले दिन्छ, पार्टीले दिनुपर्छ, पार्टीले दिइरहेको छ, हामी दिन्छौँ।
तर अहिले छ नि प्रश्नहरू के उठेको छ भन्दाखेरि नेपाल सरकार मौन छ, नेपाल सार्कको अध्यक्ष हो, तर हिजो भारतले पाकिस्तानमाथि आतङ्ककारीहरूलाई सिद्ध्याउँछौँ भनेर हमला गर्यो होइन, आतङ्कवादको अन्त्यको लागि, त्यसमा नेपाल मौन बस्न मिल्छ?
होइन, मेरो विचारमा सरकारले एउटा धारणा बनाउनु पर्छ होइन। सार्कको हिसाबले मलाई लाग्छ कि अब यो सार्कको बैठक, यो आतङ्कवादी गतिविधिले सार्कको बैठक हुने स्थिति छैन। त्यस कारणले अब नेपाल सरकारले यो सार्कको आवश्यकता र औचित्यको माथि होइन एउटा साझा धारणा बनाउनु पर्दछ र यसको बारेमा होइन नेपाल सरकारले पनि स्पष्ट पार्नु पर्दछ। र अहिले हामी छिमेकी मुलुक हौँ र हाम्रो नागरिकको होइन पनि हत्या भएको छ। त्यस कारणले नेपाल सरकारले यसको बारेमा होइन प्रश्न धारणा गर्नुपर्दछ र मलाई चाहिँ सरकारले सकारात्मकतिर नै अगाडि बढ्ला जस्तो लाग्छ।
तपाईँलाई थाहा छ जस्तो नेपाल भारत सिमानामा निगरानी बढाइएको छ, सुरक्षा थपिएको छ, यो सुरक्षा परिषदको बैठक पनि बस्यो र नेपालले भनेको छ अब सिमानामा कुनै समस्या नआओस् भन्नुहोस्।
होइन, त्यो त्यो ठिक छ, सुरक्षा समितिबाट होइन अब नेपालले पनि होइन अब आफ्नो सीमा खुला सीमा छ र खुला सीमालाई व्यवस्थित गर्नको लागि र कुनै प्रकारको आतङ्कवादी गतिविधि नेपालको भूमिबाट होइन भारतमा नियन्त्रण गर्नुपर्दछ र पडोसी देश यता चीन पनि छ। त्यस कारण नेपालको भूमि कसैको विरोधमा प्रयोग हुँदैन। नेपाल पञ्चशीलको होइन सिद्धान्तको आधारमा चाहिँ हाम्रो पोलिसी छ। त्यस कारणले यस्तो विषयहरूमा, संवेदनशील विषयहरूको बारेमा, संवेदनशील परिस्थितिको बारेमा सीमामा होइन सुरक्षा कडा बढाएको सरकारले गरेको काम ठिक छ। त्यस कारणले हाम्रो कुनै पनि होइन गतिविधि नेपालको भूमिबाट हुँदैन। त्यस कारणले यो
त्यसो अब नेपाल सरकारले पनि भारतलाई साथ दिनु पर्यो भन्ने तपाईँको कुरा आयो, आतङ्कवाद विरुद्ध भारतले चालेको कदम।
होइन साथ सुन होइन, आतङ्कवादीको नियन्त्रणको लागि, आतङ्कवादी गतिविधिलाई रोक्नको लागि सीमा खुला भएको कारणले अब भारत सरकारले त भारत सरकारलाई सहयोग गर्ने त नेपाल सरकारको निर्णय हुनु पर्यो।
ठ्याक्कै
नेपाल सरकारले यसको बारेमा होइन सुरक्षा समिति बैठक बसेर जसरी चारैतिर आफ्नो होइन दुइटै सीमामा होइन सुरक्षाको होइन बिचमा होइन छलफल गरेर जुन नियन्त्रण गर्नका त्यो राम्रो काम हो होइन। यसले त सहयोगकै अनुभूति देखिरहेको छ। आफ्नो सीमाबाट कुनै भारतमा होइन आतङ्कवादी गतिविधि त सहयोगै देखिरहेको छ नि
अहिलेको अवस्थामा छ नि, अब काङ्ग्रेस एमाले गठबन्धनको सरकारले ल्याएको नीति र कार्यक्रम तपाईँको पार्टीले समर्थन गर्छ कि गर्दैन?
होइन। हामी त त्यहाँ जुन नीति र कार्यक्रम छ यो स्वाभाविक रूपमा कर्मकाण्डी हेर्नुहोस्, यसको औचित्य छैन। किनकि विगतको सरकारले ल्याएको धेरै कुराहरू यसमा आएर राखिएको छ। यो नीति कार्यक्रममा राखिएको छ त्यहाँ। त्यस कारणले यो नीति कार्यक्रम विगतमा के थियो भने प्री बजेट एउटा अध्यादेशबाट ल्याएर होइन संसदहरूसँग छलफल गरेर
होइन, सिधा प्रश्न सिधा उत्तर दिनु, तपाईँहरू विपक्षी होइन, ठ्याक्कै हामीसँग समय छैन। ठ्याक्कै
ए ठिक छ त, हामी त समर्थन त कहाँ गर्ने कुरा हुन्छ र यो पहिले कर्मकाण्डी भनिसकेपछि कहाँ हुन्छ यो अमूर्त छ, यसमा कहाँ समर्थन गर्न सकिन्छ।
Thank you so much Mahendra यादवजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो